16वटा कानुन बनायौँ। ती 16वटा कानुन एकचोटि तपाईहरुले पढिदिनु भयो भने मेरो दाबी के छ भने नेपालको इतिहासमा जनताले अधिकार प्राप्त गरेको लिखत रूपमा अथवा कानुनी रूपमा अधिकार प्राप्त गरेको यो स्वर्णिम युग हो भन्ने कुरामा अहिले मान्छेहरू नपुगे पनि भोलि पुग्छन्। मैले बताउन चाहन्न, तर गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने नारा हामीले निकै अगाडिबाट आरम्भ गर्यौं। त्योभन्दा पछि यो अभियान धेरै समृद्ध हुँदै आज यहाँसम्म आइपुगेको छ। स्वाभाविक छ, हिजोका आवश्यकताहरूले मात्रै आजको हाम्रो काम टार्न सक्दैन। त्यसलाई समृद्ध गर्दै परिमार्जन गर्दै अगाडि बढाउनु पर्ने दायित्व हामीसँग छ। हामीसँग त्यो दायित्व छ। त्यसले गर्दा अघि सहकारी अभियानकै साथीले बाबुराम भट्टराईजीको कुरा गर्नुभयो। पहिलेको भन्दा त्यो निकै विकसित भयो, यहाँसम्म अहिले हामी आयौँ। अब यसले पनि हामीलाई नपुग्ने भएर योभन्दा पनि अझ गतिका साथ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। त्यसले गर्दा यो सहकारी आन्दोलनलाई अघि हाम्रो माननीय राजकुमार ओझाज्यूले पनि भन्नुभयो कि तीन खम्बे अर्थनीति अन्तर्गत राज्य, निजी र सहकारी हाम्रा चाहिँ अर्थतन्त्रका तीनटा खम्बा हुन् भन्ने कुरालाई हामीले स्थापित गर्दै अगाडि बढ्ने मोडलबाट हामी अगाडि बढेका छौँ। अब सहकारीको यो आन्दोलनलाई व्यवस्थित बनाउने, प्रवर्धन गर्ने काममा साथीहरूले जे सुझाव दिनुभएको छ ती स्वागतयोग्य छन्, ग्रहणयोग्य छन् भनौँ भने सबै गर्न सकिएन भने सार्थक नहोला। त्यसले गर्दा स्वागतयोग्य छन्, ध्यान आकर्षित भएको छ। हिजो आरम्भ गर्दाखेरि बनाइएको व्यवस्थाले अहिले हामीलाई नपुग्दा जहाँ जहाँ अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूलाई चौडा गर्दै अगाडि बढ्ने नीतिमा सरकार तपाईहरूको साथमै रहन्छ। सरकारको तर्फबाट म यही विश्वास दिलाउन चाहन्छु। किनभने हामीले यहाँ बस्ती सुरु गर्दा पनि त पहिले गोरेटो मात्रैबाट 3 फिटको बाटो मात्रै भए पनि हुन्थ्यो भनेर बाटो आरम्भ गरिन्छ। अलि पछि त्यसले पुग्दैन, 8 फिटको 10 फिटको हुन्छ, त्यही हुँदै पछि पिच गर्दै ठुलो बनाए जस्तै यो अभियानमा लाग्नुभएका साथीहरूलाई निर्बाध रूपमा, खुला रूपमा अझ बेसी अगाडि बढाउँदा राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। अघि हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको एउटा विषय धेरै घत लाग्यो। मलाई के लाग्यो भने घत पनि धेरै लाग्यो, मैले भन्न पनि नमिल्ने, उपाध्यक्षज्यूले ड्याङ्गै भनिहाल्नुभयो, आनन्दै लाग्यो मलाई, सन्तुष्ट भयो। त्यो भनेको सिडिओ साहबलाई अब पासपोर्ट होइन, पासपोर्ट होइन, रोजगारी के गर्ने भनेर सोध्नुहोस् भनेर भन्नुभयो। भित्र मलाई एकदम आनन्द लाग्यो। तर त्यही कुरो मैले आफै भन्न नसक्ने अवस्थामा थिएँ, किनभने मैले यहाँ भने भने होइन, मन्त्रीले त सिडिओलाई पनि अब मान्छेलाई विदेश जान नदिने गरी अधिनायकवाद भनेको यही थियो नि, यहीँबाट आयो भनेर भोलि अर्काले भनिदिने। किनभने मौलिक हकको संरक्षण गर्नुपर्ने दायित्व पनि हामीसँग छँदैछ। हामी त उता जान नपर्ने गरी उताभन्दा राम्रो रोजगारी यहाँ दिएपछि बल्ल जाँदैनन् भन्ने तहमा मात्रै बोल्ने ठाउँमा छौँ अहिले। तर उहाँले आफ्नै संस्था आफ्नै आयोजक भएको हुनाले ढुक्कले भनिदिनु भयो। उपाध्यक्षज्यूप्रति पनि धन्यवाद नै भन्न चाहन्छु। सिडिओ साहबलाई त्यही अनुसारको कार्यभार गरिहाल्दा अलि जोखिम हुन्छ कि तपाईँलाई भन्ने विषयप्रति पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। तर विषय चाहिँ राम्रो हो, किनभने बाहिर जाने कुरोभन्दा यहीँ केही गरौँ भन्ने कुरो त्यो निकै राम्रो कुरा हो भन्ने मैले ठानेको छु। अब तपाईँहरूलाई लागेको होला सरकारको मन्त्री यहाँ आएपछि धेरै बोल्छ भन्ने, म धेरै बोल्ने पक्षमा छैन। यो मन्त्री भएपछि मलाई धेरै ठाउँमा जाँदा साथीहरूले के भन्नुभएको छ भने सरकारमा गएपछि मन्त्रीले धेरै बोल्ने होइन है भन्नुभएको छ। एउटा त बोलेरै फुस्किएका ठाउँमा म गएकाले पनि शुभेच्छा जाहेर गरेर होला, धेरै बोल्यो भने यो पनि बिग्रिन्छ कि भन्ने चिन्ताले पनि होला।
अर्को मान्छेहरूले के भनेका छन् भने कान चाहिँ प्रकृतिले दुईटा दिएको छ, जिब्रो चाहिँ एउटै मात्रै दिएको छ भनेको छ। भन्नुको अर्थ सुन्न चाहिँ सबैतिरका सुन, दुईटा कान छ नि त डबल सुन, तर जिब्रो चाहिँ एउटै मात्रै छ, अड्कलेर ठिक्क बोल भन्ने खालको कुराको अर्थमा प्रकृतिले त्यो दिएको हुनाले अहिले मैले त्यही कुरालाई अनुसरण गर्नु राम्रो होला भन्ने ठानेको छु। सरकारको बारेमा मेरो धेरै भन्नै छैन। सरकारले राम्रो गर्छ, देशमा समृद्धि र विकास हुने गरी काम गर्छ। 1 लाख 1 लाख भन्दै हुनुहुन्थ्यो नि अघि, अड्की अड्की किन भन्नुहुन्छ? रोजगारीको व्यवस्था त्योभन्दा द्रुततर गतिमा हामी गर्छौँ, किनभने मुलुक कायापलट गर्न त श्रमप्रति हामीले रोजगारीको व्यवस्था सिर्जना गर्नै पर्यो। हाम्रो मानसिकतामा के बदल्ने कुरा मात्रै जरुरी जस्तो मैले ठान्छु भने यही हामी नै हौँ, हाम्रै छोराछोरी हुन्, अमेरिका, बेलायत, जापान जान्छन्, 18 घन्टा दुःख गर्दाखेरि पनि तिनीहरूले त्यहाँ आज गलियो भनेको सुनिँदैन। तर त्यही मान्छे यहाँ नेपालमा आयो भने 3 घन्टा काम गर्छ कि गर्दैन? किन यस्तो भएको छ? थिति र परिपाटीभित्र रोजगारी गर्ने कुरालाई हामीले कसरी लाने, हामीले नयाँ खालको थिति कसरी बसाल्ने? म हिजो अस्ति जापान गएर आएँ, भर्खरै एउटा अन्तर्राष्ट्रिय कार्यक्रम थियो, एसिया र अफ्रिकाको कानुन मन्त्रीहरूको कार्यक्रम थियो, त्यहाँको प्रधानमन्त्री कानुन मन्त्रीलाई पनि भेटेँ। आउँदा मैले के अनुभव गरेँ भने त्यही नेपाली साथी हो, प्लेनमा चढेपछि केही कुरो खायो भने त्यो कागज गोजीमा राख्छ, डस्टबिन कहाँ छ भनेर मात्रै फ्याँक्छ, उहाँ ओर्लिएपछि लाइनमै हिँड्छ त्यो मान्छे। विधि त्यहाँको जे हो त्यही फलोअप गर्छ। तर त्यही साथी काठमाडौँको एयरपोर्टमा आइसकेपछि 7 दिनमा अलि सुध्रियो होला भनौँ, ओर्लिने बेलामा उछिन पाछिन भइहाल्छ, नआए पनि अलिकति खकारेर थुकेर हिँड्छ। कसरी हामीले देश निर्माण गर्ने भन्दा विधि थितिभित्रै गर्ने हो। यसो म विदेशीहरू तपाईँहरूले पनि अनुभूति गर्नुभएको होला, विदेशीहरू यसरी हिँड्छन्, बाबुआमा छोराछोरी हिँड्नु पर्यो भने पनि अगाडि हुन्छ, त्यसको पछाडि हुन्छ, किनभने सिस्टमबाट गर्नुपर्छ भन्ने हुन्छ। उनीहरू चाहिँ यो सिस्टमबाट, भात खाने पनि सिस्टममा, पसलमा किन्न जाँदा पनि सिस्टममा त्यो हुन्छ। हाम्रो चाहिँ के हुन्छ भने 4 फिटको बाटो हुन्छ, दुईजना भयो भने एउटा यता एउटा यता यसरी हिँडिन्छ। पछाडिकाले बाटै ओभरटेक गर्नु पर्यो भने पनि करारै भनेन भनेदेखि सोझो इमान्दार रहेछ भने निकै गति भए पनि अगाडि हिँड्ने मान्छेले बाटो छोडिदिँदैन, पर्खिएरै हिँड्नुपर्ने खालको एउटा परिपाटी छ। ढिलो हामी यसकारण पनि भएका छौँ। त्यसले गर्दा अब हामीले अलि देशलाई सिस्टमबाट लाने गरी अगाडि बढ्छौँ। कतिपय साथीहरूलाई सरकार बन्यो यत्रो बेला खोइ के गरो त, दुई तिहाईको बहुमतको सरकार छ भन्नुभएको छ। म यो सरकारको त्यति फोरम नभएकोले धेरै नभनौँ, मैले एउटा उदाहरण मात्रै भनौँ। यो गाई गोरुहरू जुध्न आँट्यो भने के हुन्छ भने तिनीहरू चाहिँ अगाडि अगाडि सर्छन्। परबाट हेर्दा मान्छेलाई के हुन्छ भने अब जुध्न आँट्यो है भन्ने कुरो देखिन्छ। तर भेडाले फाइट गर्नु पर्यो भने अथवा एक्सन लिनु पर्यो भने ऊ अगाडि गर्दैन, अलिकति पछाडि सरे जस्तो गर्छ। पछाडि सरेपछि उसले प्रिकसन लिन्छ र त्यसपछि एट्याक गरेपछि के हुन्छ भने त्यो तोरीका फुल देख्ने गरी हान्छ त्यसले। अहिले सरकार प्रिकसन मात्रै लिँदैछ, खोइ सरकार भनेर साथीहरू भनिरहनु भएको छ। यो प्रिकसनमा वार्मअप भइसकेर ठ्याक्क एक्सनमा गएपछि अरिया आथो धेरै नभन्ने गरी बस्दाखेरि हुन्छ। साथीहरूले जसले अहिले आलोचना गरिरहनु भएको छ, किनभने 9 महिनाको कुनै हतारो हामीलाई छैन कि सस्तो लोकप्रियताका लागि अहिले नै घोषणा गरिहालौँ न, एकचोटि पुग्ने हो, पुगेकै बेला नाम कमाइहालौँ भन्ने बाध्यता अहिलेको सरकारलाई छैन। किनभने नेकपाको सुविधाजनक बहुमत छ। 5 वर्ष यही नीति कार्यक्रमका आधारमा ढुक्क सरकार चल्ने भएको हुनाले हामी त्यो रेसमा छौँ है। मैले यति मात्रै भन्न खोजेको। 100 मिटरको दौडमा तपाईँ हुनुहुन्छ, रेफ्रीले सिटी बजाउनुभन्दा अगाडि नै पुरा पोजिसन लिएर सिटी बज्दा त मान्छे छुटिसक्नुपर्छ। तर तपाईँ म्याराथन दौडमा हुनुहुन्छ भने रेफ्रीले सिटी बजाउँदैखेरि कुदिहाल्नु भएन भने अथवा सिटी बज्दा जो कुद्छ त्यही अगाडि हुँदा फर्स्ट हुँदैन, किनभने म्याराथनको 1500 मिटरकै दौडमा गइयो भने पनि त अन्तिममै हो नि त प्रमाणपत्र लिने, हैन? त्यो छ। मैले यो प्रसङ्ग किन भनेको भने यो ज्येष्ठ नागरिकहरूको भत्ता के के हामीले बतायौँ, त्यो विश्वास दिलायौँ। अहिले प्राविधिक कारणले त्यो छुटेको कारणले कतिपय साथीहरूलाई के लागेको छ भने मुद्दा केही नहुँदा यही भए पनि अलि दिन गीत गाउन त भनेर गाउनुभएको छ। 6 महिना गाउनुभयो, अर्को नीति कार्यक्रम नआउँदासम्म धुमधामसँग गाउनुहोस् है अब आउने नीति कार्यक्रममा। त्यसपछि तपाईँको त्यो गीतको गेडो रहँदैन, त्यो भाका हट्छ, किनभने अर्कोचोटि हामी अहिलेको क्षतिपूर्ति हुने गरी नै त्यसलाई व्यवस्था गरेर ल्याउँछौँ। विपक्षीहरूलाई पनि त सान्त्वना दिँदै गर्नु पर्यो, लोकतन्त्रमा त एक्लै उभिन सकियो भनेर गर्नु भएन। त्यसले गर्दा हामी सबै कुरा सन्तुलन गर्ने कुरामा यो हाम्रो कमजोरीले उहाँहरूलाई अलिकति राहत भएको छ अहिले, त्यो पनि सन्तोषै छ। बुढापाकाहरूलाई परेको मार्का हुँदाहुँदै पनि त्यो हामीले गर्छौँ। त्यसले गर्दा मैले यहाँहरूलाई के आग्रह गर्छु भने यति गर्छु। अब मेरो मन्त्रालय 3वटा जिम्मेवारी छ मेरो, एउटा कानुन निर्माण गर्ने अथवा कानुनसँग सम्बन्धित, अर्को न्यायालयसँग सम्बन्धित र अर्को चाहिँ संसदीय व्यवस्थासँग सम्बन्धित। कानुन मन्त्रालय भन्ने बित्तिकै कानुन निर्माणसँग सम्बन्धित हो। मौलिक हकसँग सम्बन्धित हामीले 16वटा कानुन बनायौँ। ती 16वटा कानुन एकचोटि तपाईँहरूले पढिदिनु भयो भने मेरो दाबी के छ भने नेपालको इतिहासमा जनताले अधिकार प्राप्त गरेको लिखत रूपमा अथवा कानुनी रूपमा अधिकार प्राप्त गरेको यो स्वर्णिम युग हो भन्ने कुरामा अहिले मान्छेहरू नपुगे पनि भोलि पुग्छन्। अब यसका महिलाका सन्दर्भमा के छ, स्वास्थ्यको क्षेत्रमा के छ, यी जम्मैतिर नजाउँ। अनिवार्य निशुल्क शिक्षा भनेर हामी सानो हुँदादेखि आन्दोलन गर्दै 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 आइयो, बल्ल कानुन यसचोटि बनाइयो अनिवार्य निशुल्क शिक्षा सम्बन्धी। त्यसले गर्दा मैले यति भन्छु, असोज 2 गतेसम्म बनाइसक्नुपर्ने कानुन आम रूपमा बन्न सक्दैन भन्ने थियो, बनाइयो। अब तीनटा काम हाम्रो प्राथमिकतामा छ। एउटा साझा सूचीसँग सम्बन्धित कानुनहरू निर्माण गर्नुपर्ने कुरा छ, एउटा सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित कानुनलाई पूर्णतामा पुर्याएर त्यसलाई सार्थक निष्कर्षमा राष्ट्रिय सहमतिका साथ पुर्याउनु पर्ने जिम्मेवारी छ। अर्को संविधानसँग बाजिएका कानुनहरू संसद गठन भएको भनेको फागुन 21 गतेभित्र बनाउनु पर्नेछ, यो प्राथमिकताका साथ लागि छ। एउटा मेरो जिम्मेवारीको कुरा यो हो। दोस्रो, न्यायपालिकालाई अझ सुदृढ, व्यवस्थित र जनताको विश्वास आर्जन गर्ने थलोको रूपमा विकास गर्न छ। तर न्यायपालिकाको काम भनेको त्यो एकदमै राम्रो काम रहेछ, सगरमाथा जस्तो टाढाबाट हेरो एकदम राम्रो छ, नजिकै जान सकिँदैन किनभने चिसो छ। त्यसले गर्दा त्यो क्षेत्रको काम टाढैबाट हेर्नुपर्ने, नराम्रो भयो भने बदनामीको भारी बोक्नुपर्ने, राम्रो गर्यो भनेदेखि प्रशंसा अर्कैले पाउने खालको जिम्मेवारी भएको क्षेत्र हो।